जलार्पण शिवजीमा जलार्पण गर्न थाले। सबै शिवजीबाट खलखली पसिना पर्न थाल्यो।
एकदम ठुलो रहेछ यो शिवजीको लिङ्ग हो।
सबैले हामीले जलार्पण गरेर दुधद्वारा विभिन्न पञ्च षोडश उपचारद्वारा भगवान भोलेनाथको हामीले सेवा गर्ने पशुपतिनाथसम्म पहिलो बोलबम यात्रा हामीले चलायौँ।
भयङ्कर निकै लङ टाइमदेखि नै एकदम भिड भइरहेछ यहाँतिर, देख्न सक्नुहुन्छ हजुरहरूले।
त्यसरी हामीले नेपालमा Bolbam यात्रा प्रारम्भ गर्ने श्रेय भगवानले मलाई प्रारम्भ गर्ने एउटा मौका दिनुभयो र हामीले नेपालभरि बोलबममय कार्यक्रम सुरु गऱ्यौँ।
ओ my गड, बबाल
आज भगवान आशुतोषको श्रावण महिना हामी अब सबै व्रत बस्न थालेका छौँ।
हात्ती हात्ती मेरो साथी,
58 सालभन्दा पहिला यस्तो चलन थिएन, यो हामीहरूले सुरुवात गऱ्यौँ र अहिले देशव्यापी रूपमा बोलबममय भएको छ। र हामी अहिले केदारनाथ जान नसके पनि पोखरामा केदारेश्वर अत्यन्तै प्राचीन मन्दिर छ।
यस्तो दामी। आमामामामा, हाम्रो भी खिच्न आउँदा
त्यो प्राचीन मन्दिरमा।
बबाल दामी।
सबैको जय होस्, सबैको मङ्गल होस् भन्ने कामना पनि व्यक्त गर्दछु।
औ नाइस, दामी, स्विट।
हरे हरे।
अब हामी यहाँबाट बाहिर निस्किनु पर्ने हुन्छ।
कैलाशैमा बसेका, कैलाशैमा बसेका।
यो चाहिँ हो शिवजीको लिङ्ग हो। My God, कति ठुलो त, आमामामामा, बबाल ठुलो रहेछ के। अब म यहाँबाट बाहिर निस्किनु पर्ने हुन्छ। हजुरहरू पनि आउन सक्नुहुन्छ पशुपतिमा। सो अहिले चाहिँ एकदम भयङ्कर मेला लागिरहेछ पशुपतिभित्र।